शान्तिराम राईज्यूको एकल साँझ हामीले गर्ने निर्णय 2082 साल मङ्सिर 13 गते नेपाल पुलिस क्लबको प्रेक्षालयको हलमा हामीले कार्यक्रम गर्दैछौँ।
गाउँबाट सहर पसेको 37 वर्ष भइसकेछ। मेरो जीवन नै सङ्गीतमा मैले समर्पण गरेको मान्छे हो र बाँकी जीवन पनि म सङ्गीतमै रहनेछु। हिजो गाउँमा ढिँडो खाँदा खाँदै, मकैको भात खाँदा खाँदै उछिटेर हिँडेको मान्छे आज नेपाली सङ्गीतको क्षेत्रबाट योगदान दिएको भनेर संस्थाले मेरो एकल सो गर्न लागिरहेको छ। यो मानेमा म नेपाली सङ्गीतको क्षेत्रबाट मैले के गरेकै रहेछु भन्ने कुराले पनि म आफूलाई गर्व महसुस गर्छु। शान्तिराम राईको मात्रै एकल सो होइन, यो हामी सबै खोटाङ्गेको सो हो। यसले हामी खोटाङ्गेको नै इज्जत रहन्छ, खोटाङ्गेको नै शिर उँचो हुन्छ। भोलि शान्तिराम राईको यो सो डुब्यो भने, यो सो गर्न सकिएन भने, यो सोमा कुनै कमी कमजोरी भयो भने हामी सबै अरू खोटाङका सबै मानिसको नै पनि शिर झुक्छ होला भन्ने मलाई लाग्छ।
शान्तिराम राईज्यूको यो एकल सांस्कृतिक कार्यक्रम भव्यतापूर्वक सफल होस्, त्यसको लागि नगरपालिका सधैँभरि।
शान्तिराम राईजीको मात्रै होइन, त्यो खोटाङको एकल साँझ हो, त्यसको सफलताको म कामना गर्छु।
शुभकामना मात्रै होइन, यसको आयोजक सरह भएर खट्ने पनि मैले वचनबद्धता व्यक्त गर्न चाहन्छु। आयोजक जत्तिकै खट्नुपर्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
नमस्कार। सर्वप्रथम खोटाङको माटोले जन्माएको, मैले अघि पनि भन्ने कोसिस गरेको थिएँ, सम्बोधन गर्ने कोसिस गरेको थिएँ। खोटाङसँग जोडिएको, खोटाङ भन्ने शब्द र खोटाङको भावसँग जोडिएको, खोटाङको मुटु भनौँ, खोटाङको त्यस्तो अभिन्न व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ। आदरणीय हाम्रो अभिभावकजीहरू, विद्वत व्यक्तित्वहरू, विभिन्न पेसा क्षेत्रका विशिष्टता हासिल गरिसक्नुभएका आदरणीय हाम्रा अभिभावकजीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ र सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यति बेला हामी काठमाडौँ नयाँ बानेश्वर अरायल होटलको यस हलमा यो कार्यक्रम हामीले पत्रकार सम्मेलन आयोजना गर्दै गर्दाखेरि वास्तवमा हामी धेरै पर त पुगेको महसुस गरेका छैनौँ। खोटाङको इतिहास लगभग 6 दशक अगाडिबाट नेपाली सङ्गीत क्षेत्रमा खोटाङ जिल्लाको उपस्थिति सुरु भयो। आदरणीय बच्चु कैलाशज्यू, उहाँप्रति हामी हार्दिक सम्मान जाहेर गर्छौँ खोटाङ कलाकार समाजको तर्फबाट र समग्र खोटाङको तर्फबाट। आज मुस्कुराउँछ सधैँभरि मेरो खोटाङ गीत रेकर्ड गर्दाखेरि खोटाङ जिल्लाबाट 111 जना गायक गायिकाले गाएर गीत रेकर्ड गरेर भिडियो तयार गरेर हामी केही छिन अगाडि यहाँहरूसँग हामीले सार्वजनिक गऱ्यौँ। मैले अघि भने 6 दशक अगाडि लगभगबाट सुरु भएको नेपाली गीत सङ्गीतमा खोटाङको उपस्थितिको क्रम दिनानुदिन वर्षौँ पछि क्रमशः बढ्दो क्रम, उपस्थिति र प्रतिभा र क्षमता सबै हिसाबले खोटाङ जिल्लाको उपस्थिति गुणात्मक रूपमा विकसित छ भन्ने हाम्रो अहिलेको हाम्रो ठम्याइ, अनुमान, बुझाइ र विश्वास। त्यसै क्रममा श्रद्धेय बच्चु कैलाशज्यूप्रति हार्दिक सम्मान जाहेर गर्दै खोटाङ जिल्लाको अर्को तेस्रो इतिहास तपाईँ हाम्रो सामु हुनुहुन्छ। खोटाङ कलाकार समाजले यसो हेर्दाखेरि दुस्साहस गर्दै गरेको जस्तो पनि, अर्को पाटोबाट हेर्दाखेरि त्यो ऐतिहासिक खुसीको अनुभूत गर्न खोजिरहेको पनि, त्यो ऐतिहासिक गर्वको क्षणलाई अँगाल्न खोजिरहेको पनि कति सम्भव हुन्छ, हामी कति त्यसलाई सार्थकता र त्यसलाई सफल बनाउन सक्छौँ, त्यो चुनौतीको बाटोहरू प्रशस्तै छ। तर हामी विश्वस्त यहाँ छौँ। मैले अघि पनि भने समग्र खोटाङ यहाँ छौँ। समग्र खोटाङ मात्र होइन, समग्र देशप्रति नै आफ्नो हिस्सा स्थापित गर्न सक्ने व्यक्तित्वज्यूहरूको सामुन्ने हामीले यो घोषणा गर्दै गर्दा, यो निर्णय गर्दै गर्दा, यो आँट गर्दै गर्दा हामी पक्कै सफल हुनेछौँ भन्ने विश्वास लिएको छौँ। आदरणीय प्राज्ञ शान्तिराम राई तपाईँ हाम्रो सामु हुनुहुन्छ। मैले अघि भने हाम्रो यसो हेर्दा दुस्साहस जस्तो पनि, तर हामी यस अर्थमा फेरि हामी हिम्मत लियौँ। मैले अघि भनिसकेँ, तपाईँहरू सामु छौँ हामी। र नेपाल गीत सङ्गीत खोटाङ जिल्ला नेपाली गीत सङ्गीतको उर्वर जिल्ला भनेर त स्थापित छ नै, र हामी त्यसलाई कायम गर्दै साँच्चीकै कलाको, प्रतिभाको, क्षमताको खानी जिल्ला भन्दै गर्दा त्यसलाई हामी कायम गर्नको लागि र कायम मात्र होइन, त्यसलाई साँच्चीकै विकास गर्ने र त्यसलाई साँच्चीकै बोध गर्ने गरी हामीले त्यसलाई अर्थपूर्ण हिसाबले हामीले व्यवहारमा कति सफल हुन्छौँ, हामीलाई त्यो चिन्ता छ र हाम्रो प्रयत्न त्यता रहनेछ जहिले पनि। हामी यति बेला हाम्रो नेपाली गीत सङ्गीतको अभिभावक, खोटाङ कलाकार समाजको सल्लाहकार, खोटाङ कलाकार समाजको एक त्यस्तो व्यक्तित्व, त्यस्तो अभिभावक जसको छत्रछाया, जसको दिशानिर्देश, जसको सुझाव सल्लाह, जसको व्यवहार र काम सिर्जनाले जहिले पनि हामी प्रेरित भइरहन्छौँ। गीत सङ्गीत कलाकारिता र सामाजिक जिम्मेवारीमा सम्म पनि आदरणीय प्राज्ञ शान्तिराम राईज्यूको एकल साङ्गीतिक साँझ गर्ने हामीले जब निर्णय गर्यौँ, हाम्रो दिमागमा जहिले हिमालको चिसो ठन्डी हावा घुमिरहन्छ। त्यसले गर्दा हामी जहिले पनि हर समय हर सेकेन्ड यो कार्यक्रमलाई साँच्चीकै प्राज्ञ शान्तिराम राई जस्तै शान्तिराम राई साङ्गीतिक साँझ गर्न सक्छौँ कि होइनौँ, सक्छौँ कि होइन भन्ने चिन्ताका साथ हामीले यो घोषणा गरिसक्यौँ, गरिरहेको छौँ। तर हामी अघि पनि भने फेरि पनि विश्वस्त छौँ, हामी सक्छौँ। हामी हौँ, हामी सक्षम छौँ, हामी तपाईँहरूको माझमा छौँ, तपाईँहरूको साथ छ, तपाईँहरूको शुभेच्छा छ, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको सुझाव र खबरदारी। प्राज्ञ शान्तिराम राईज्यूको एकल साँझ हामीले गर्ने निर्णय 2082 साल मङ्सिर 13 गते नेपाल पुलिस क्लबको प्रेक्षालयको हलमा हामीले कार्यक्रम गर्दैछौँ। यस कार्यक्रममा शान्तिराम राई, प्राज्ञ शान्तिराम राईज्यूद्वारा सिर्जित सङ्गीतहरू मात्र हुनेछ र यो ऐतिहासिक सुखदको बाटोमा हामी बढ्दै गर्दाखेरि आदरणीय सम्पूर्ण मिडियाकर्मी साथीहरूमा, मिडियाहरूप्रति हामी साथ सहयोगको अपेक्षा गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यति भन्दै अहिलेलाई मैले माइक एकल साङ्गीतिक साँझका स्रष्टा आदरणीय प्राज्ञ शान्तिराम राईज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, खोटाङका मैले मान्नुपर्ने मेरा दाजुहरू, मेरा अग्रजहरू, कवि, साहित्यकार, कलाकार, उद्योगी, व्यवसायी र विभिन्न पेसागत रूपले काठमाडौँमा आफ्नो उच्च हैसियत निर्माण गरिसक्नुभएका श्रद्धेय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण कलाकार साथीहरू, सङ्गीतकारहरू, गायक गायिकाज्यूहरू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सबैमा म एकमुष्ट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहेँ। आज जुन कार्यक्रमको घोषणा भइरहेको छ, म सम्झिन्छु गाउँमा मल बोक्दा बोक्दै, हलो जोत्दा जोत्दै, जङ्गलबाट पत्थरको भारी बोक्दा बोक्दै सहर छुटेको पनि 37 वर्ष भइसकेछ। गाउँबाट सहर पसेको 37 वर्ष भइसकेछ। हुनसक्छ 37 वर्ष अगाडि म हिँडेको भए यो पृथ्वी नै म घुमाइसक्थेँ, हिँडेरै यो पृथ्वी घुमिसक्थेँ होला। तर यो खाल्डोमा म कोचिएर बसेको छु। त्यति मात्रै होइन, गीत सङ्गीतको क्षेत्रबाट नेपाली सङ्गीतको क्षेत्रलाई र सङ्गीतको माध्यमबाट नेपाली समाजलाई र देशलाई, राष्ट्रलाई केही गरिरहेको छु, मलाई यस्तो लाग्छ। कहिलेकाहीँ कति कहाली पनि लाग्यो होला, कति दुःख पनि लाग्यो होला, तर आज यहाँसम्म आइपुग्दाखेरि म आफूलाई भाग्यमानी पनि ठान्छु। यो अर्थमा कि हिजो गाउँमा ढिँडो खाँदा खाँदै, मकैको भात खाँदा खाँदै उछिटेर हिँडेको मान्छे आज नेपाली सङ्गीतको क्षेत्रबाट योगदान दिएको भनेर संस्थाले मेरो एकल सो गर्न लागिरहेको छ। यो मानेमा म नेपाली सङ्गीतको क्षेत्रबाट मैले के गरेकै रहेछु भन्ने कुराले पनि म आफूलाई गर्व महसुस गर्छु। म संस्थालाई धन्यवाद दिन चाहन्छु सुरुमै कि खोटाङका अग्रज स्रष्टाहरू मध्येबाट मेरो सङ्गीतलाई यो वर्ष उहाँहरूले एकल सोको रूपमा, एकल कार्यक्रमको रूपमा जो आयोजना गर्ने निर्णय गर्नुभयो, सम्पूर्ण टिमलाई म thank you so much भन्न चाहन्छु। हुनसक्छ मङ्सिर 13 गते धेरै टाढा छैन र मङ्सिर 13 गतेसम्म हामीले धेरै काम पनि गर्नु छ। हामीले खोटाङ्गे व्यक्तित्वहरूको मन कति जित्न सकेका रहेछौँ, कति जित्न सकेका रहेनछौँ, फेरि पनि यसको एउटा अर्को परीक्षा हुनेछ संस्थालाई र मलाई। हामीले त्यो माया, त्यो विश्वास फेरि पाउनेछौँ कि पाउने छैनौँ, त्यो हामी अब मङ्सिर 13 गतेसम्म हामी त्यो थाहा पाउनेछौँ। साँच्चै भोलिको दिनमा हामीले अरू अग्रज हाम्रा थुप्रै कलाकारहरूको एकल सो गर्नु छ। अरू जिल्लाका साथीहरूले मलाई भन्नुभयो, तपाईँहरूको जिल्लामा त एकल सो गर्नका लागि पनि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, महेश खड्काजी हुनुहुन्छ, लगायत थुप्रो गायक गायिकाहरू हुनुहुन्छ, राजेश पाल राई, राइज किङ, सिङ्गिङको क्षेत्रमा त्यति नै व्यक्तित्वहरू हुनुहुन्छ जसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइसक्नु भएको छ। धीरज राई आफ्नो छुट्टै प्याटर्नबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो तपाईँले निरन्तर एकल सो गर्नका लागि पनि प्रशस्त कलाकारहरू, स्रष्टाहरू हुनुहुन्छ। तर हाम्रो जिल्लामा त कलाकारै रहेन रहेछ, एक दुईजना त्यो पनि भर्खर निस्किँदो रहेछ भनेर अरू जिल्लाको साथीहरूले मलाई भन्नुहुन्छ। र यस मानेमा पनि खोटाङ कला साहित्यको क्षेत्रमा उर्वर मात्रै होइन, हामीले खोटाङ चाहिँ कला साहित्यको क्षेत्रमा चाहिँ खोटाङ कला साहित्यको राजधानी नै हो। अघि मात्रै हामीले भिडियो देखायौँ कि 110 जना चान्चुन कलाकार, 111 जना कलाकारहरूले गीत गाएको सामूहिक एउटा गीत, महेश खड्काजीको सङ्गीत, टङ्क भट्टराईजीको गीतमा 111 जना कलाकारहरू, अझ त्यसमा केही छुटेका पनि कलाकारहरू हुनुहुन्छ। भनेपछि यति धेरै कलाकार जन्माउने खोटाङ त्यस्तो जिल्ला हो र त्यो जिल्लाबाट कलाकार मात्रै जन्मिएको छैन, व्यवसायको क्षेत्रमा पनि देशको उच्च स्थानमा उहाँहरूले आफ्नो स्थान बनाइसकेका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो यो कला साहित्य सङ्गीतको क्षेत्र पनि चलेको छ। एक आपसमा सौहार्द सहयोगी भावनाको कारणले, एक आपसमा एकले अर्कालाई सम्मान गर्ने भावनाको विकास भएको कारणले र एकले अर्कालाई जहिले पनि प्रेम गर्ने, विश्वास गर्ने त्यो भावको कारणले गर्दाखेरि पनि खोटाङ कला साहित्य सङ्गीत व्यवसाय उद्योग मिडिया सञ्चार सबै क्षेत्रमा उर्वर र अब्बल बन्न सकेको छ। म छोटो मात्रै भन्छु अब, किनभने हाम्रो समय धेरै गइसकेको छ। म आग्रह गर्न चाहन्छु, मङ्सिर 13 गते हाम्रो संस्थाले यो मेरो एकल सो कार्यक्रम को आयोजना गरिरहेको छ। यसमा तपाईँहरू सम्पूर्णको संसारभरि रहनुभएका खोटाङ्गे मनहरूप्रति र हामी यहाँ जति छौँ सबैप्रति म आग्रह गर्न चाहन्छु, यो शान्तिराम राईको मात्रै एकल सो होइन, यो हामी सबै खोटाङ्गेको सो हो। यसले हामी खोटाङ्गेको नै इज्जत रहन्छ, खोटाङ्गेको नै शिर उच्चो हुन्छ। भोलि शान्तिराम राईको यो सो डुब्यो भने, यो सो गर्न सकिएन भने, यो सोमा कुनै कमी कमजोरी भयो भने हामी सबै अरू खोटाङ्गे खोटाङका सबै मानिसको नै पनि शिर झुक्छ होला भन्ने मलाई लाग्छ। मलाई विश्वास छ कि खोटाङको एउटा साहित्य, एउटा सङ्गीत अथवा एउटा कला अथवा एउटा व्यवसाय डुब्दाखेरि सबै खोटाङ्गेको मन दुख्छ। सबैको क्षेत्र त्यति नै सशक्त हुनुपर्छ। त्यसो भयो भनेदेखि हामी खोटाङ्गेहरू सफल र नेपालमा मात्र नभएर विश्वमै संसारमै खोटाङ्गेहरूको एकता, खोटाङ्गेको हार्दिकता, खोटाङ्गे बिचको प्रेम, सद्भाव र सहयोगी भावनाको कारणले खोटाङ्गेहरूको शिर उच्च हुन्छ, देशको शिर उच्च हुन्छ भन्ने मलाई लाग्छ। म आग्रह गर्न चाहन्छु, दाईहरू हुनुहुन्छ, मैले मानेको, मैले विश्वास गरेको, आदर गरेको, सधैँभरि मैले शिरमा राखेको मेरो दाईहरूलाई मैले अगाडि देखिरहेको छु, जो उद्योग व्यवसायको क्षेत्रमा उहाँहरूले देशमा उच्च स्थान ओगटिरहनु भएको छ। राजनीतिको क्षेत्रमा पनि एउटा ठुलो स्थान ओगटिसक्नुभएका हाम्रा नेताजीहरू मैले देखेको छु। यहाँ कवि साहित्य कला सङ्गीतको क्षेत्रमा उच्च स्थान पुगेका हाम्रा साथीहरू हुनुहुन्छ। मैले सबैप्रति सम्मानका साथ म आग्रह गर्न चाहन्छु, यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले साथ मात्रै दिएर पुग्दैन, सहयोग मात्रै दिएर पुग्दैन, हामीलाई हौसला, त्यति नै प्रेम, त्यति नै सद्भाव र हरेक हप्ता तपाईँहरूले के हुँदैछ तिमीहरूको कार्यक्रम, कहाँ पुग्यो, के गर्दैछौ, कति पैसा पुगेन, कति चाहिने हो, अथवा हामीले के गर्नुपर्ने हो, हामीलाई जिम्मेवारी देऊ भन्नुहुन्छ कि भन्ने त्यहाँसम्म मैले अपेक्षा गर्न पुगेको छु। होइन भने यो कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूको साथ भएन भने यो कार्यक्रम सफल हुँदै हुँदैन, त्यो सम्भवै छैन। र आजसम्म जति कार्यक्रम सफल भएको छ खोटाङ कलाकार समाजले गरेको कार्यक्रम, त्यसमा तपाईँहरूको अप्रत्यक्ष होइन प्रत्यक्ष रूपमा तपाईँहरूको साथ छ, सहयोग छ, सद्भाव छ, प्रेम छ। त्यो कारणले आज खोटाङ कलाकार समाज ठुल्ठुलो स्वर गरेर माइकमा ठुल्ठुलो आवाज गरेर बोल्न सफल भएको छ। यो सबै तपाईँहरूको कारणले हो। र भोलिको दिनमा पनि खोटाङ कलाकार समाजले यसरी नै आफ्नो आवाजलाई घनीभूत बनाउनका लागि एउटा राम्रो कजको उद्देश्यको लागि, एउटा राम्रो कामको लागि खोटाङ कलाकार समाजले गर्ने कुनै कार्यक्रममा तपाईँहरूको साथ हुन्छ भन्नेमा मैले विश्वास लिएको छु र गरिरहनु भएको छ। त्यसमा तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र यो मिडियाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका तमाम विश्वका सम्पूर्ण खोटाङ्गे र गैर खोटाङ्गे जति पनि कला सङ्गीतलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म यहीँबाट अहिले नै हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि मेरो एकल सो हुँदैछ पहिलो पटक। झन्डै झन्डै 2000 सङ्गीत मैले गरिसकेको छु नेपाली सङ्गीतको क्षेत्रमा। त्यति मात्रै होइन, नेपाली सङ्गीतको क्षेत्रमा मैले आफ्नो एउटा स्थान पनि बनाएको छु। त्यसलाई जीवित राख्नको लागि, त्यसलाई माया गर्नको लागि तपाईँहरूको सद्भाव, प्रेम, तपाईँहरूको प्रत्यक्ष सहभागिता, प्रत्यक्ष निगरानीको जरुरी छ। र त्यसले मात्रै अझ मलाई अगाडि प्रेरणा मिल्नेछ कि मेरो बाँकी जीवन अझ सङ्गीतमा, सङ्गीतमय अथवा सङ्गीतको माध्यमबाट समाजको, देशको सेवा गर्न सक्नु। म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो कार्यक्रम सफल बनाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ। खोटाङ कलाकार समाजको थ्रुबाट यो कार्यक्रम सफल बनाउनका लागि तपाईँहरूले नैतिक, भौतिक, आर्थिक, मानसिक कुनै पनि तौरबाट तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यति नै भने मैले, किनभने मैले खालि आज आग्रह गर्ने भनेको म एउटा सङ्गीतकार हो, 37 वर्षदेखि नेपाली सङ्गीतमा निरन्तर काम गरिरहेको छु। हिजो मात्रै पनि दुईवटा गीत रेकर्ड गरेर आएको छु। गीत मात्रै रेकर्ड गरिरहेको छैन, त्यो गीतले दिने सन्देशहरू छ। हिजो एउटा खोटाङको गीत मैले नयाँ गीत बनाएको छु, त्यसले एउटा समाजलाई जोड्ने, खोटाङ्गे एकतालाई अरू मजबुत बनाउने, शक्तिशाली बनाउने कुरामा गीत सङ्गीतले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो दिशामा हामी लागिरहेको छौँ, मैले पनि गरिरहेको छु। मेरो जीवन नै सङ्गीतमा मैले समर्पण गरेको मान्छे हो र बाँकी जीवन पनि म सङ्गीतमै रहनेछु। त्यसो हुँदा तपाईँहरूले मेरो सङ्गीतको आगामी दिनलाई पनि अरू सशक्त बनाउनको लागि तपाईँहरूको थोरै साथ सहयोग, थोरै काँध, थोरै हात मैले पाएँ भने म धन्य हुनेछु, म आभारी हुनेछु। मैले यति आग्रह गरेँ र भदौ आज 13 गतेदेखि अब ठ्याक्कै मङ्सिर 13 गते, मलाई लाग्छ 3-4 महिनापछि हाम्रो यो सो हुँदैछ। त्यो सोमा नितान्त मेरो एकल सङ्गीतहरू अहिलेसम्म सिर्जना गरिएका 2000वटा सङ्गीतमध्ये करिब करिब 14वटा जति सङ्गीत हामी त्यहाँ सो गर्नेछौँ। कार्यक्रम खासै धेरै लामो पनि हुने छैन, सेलेक्टेड सङ्गीतहरू हुनेछ र त्यहाँ एकदमै भावपूर्ण, ओजपूर्ण नेपाली सङ्गीतको श्रृङ्खला जसरी हिजो सुरु भएको थियो, हाम्रा अग्रजहरूले, हाम्रो पुर्खाहरूले सङ्गीतको जुन श्रृङ्खला सुरु गर्नुभएको थियो, त्यो प्याटर्नका सङ्गीतहरू हामी सुन्नेछौँ मङ्सिर 13 गते। र एउटा छुट्टै किसिमको अनुभूत गरेर मङ्सिर 13 गतेको सो हेरिसकेपछि छुट्टै एउटा अनुभूत गरेर हामी घर फर्किनेछौँ। मैले यति आग्रह गरेँ। सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु। मिडियाका साथीहरूलाई केही प्रश्न छ भने गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र एक दुईजना दाईहरूको शुभकामना चाहिँ लिनका लागि म पार्वनजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्योभन्दा अगाडि मिडियाकर्मी साथीहरूको केही प्रश्न छ भने छोटो रूपमा हामी सर्टकट सवाल जवाब गर्नेछौँ। Thank you so much. यदि केही प्रश्नहरू छैन भने ओके।
नितान्त फरक लागेको छ, किनभनेदेखि आफ्नो जिल्लाको एउटा स्रष्टाको चाहिँ एकल यो साङ्गीतिक साँझ ल्याउने भयो, यसमा चाहिँ कसरी आयो त, यो जन्म चाहिँ कसरी भयो?
धन्यवाद विशाल राई पत्रकारज्यू जिज्ञासाको लागि। हाम्रो यो कन्सेप्ट पहिलो कुरा त खोटाङ कलाकार समाजको दायित्वभित्रको विषय हो, यो दायित्वभित्रको एउटा महत्त्वपूर्ण विषय हो, हामीले यसरी लिएको छौँ। अघि आदरणीय दाइ प्राज्ञ शान्तिराम दाइले पनि भन्नुभयो, यो क्रम हाम्रो निरन्तर रूपमा रहनेछ। मैले अघि भने लगभग 6 के 7 दशक नै भयो होला होइन, आदरणीय बच्चु कैलाशज्यूको चाहिँ साङ्गीतिक यात्राको सुरुवात। त्यहाँदेखि आउँदाखेरि हामीले खोटाङको अग्रजदेखि अहिलेसम्मको सम्पूर्ण कलाकारहरूको चाहिँ सृजना र उहाँको योगदान सम्बन्धी हाम्रो जहिले पनि मध्यनजर रहन्छ, ध्यान रहन्छ। त्यस क्रममा यो एकल साँझ मार्फत चाहिँ हामीले हाम्रो अग्रज स्रष्टाहरूलाई सम्मान गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। र यो सम्मानले उहाँको अहिलेसम्मको साङ्गीतिक क्षेत्रको प्रतिको योगदान, प्रतिको सम्मान र आगामी साङ्गीतिक जीवन पनि यसै क्रममा क्रमिक रूपमा चाहिँ अझ सृजनशील बन्दै जानेछ, बन्दै जाउँ भन्ने एउटा अपेक्षा र कामनाका साथ हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ। तर कन्सेप्ट भनेपछि यो कन्सेप्ट चाहिँ मैले भने यो कलाकार समाजको मुख्य दायित्वभित्रको विषय हो र शान्तिराम राईको नै कार्यक्रम हामीले भन्ने पनि रहन सक्ला, यो त तपाईँले त भन्दा थिएन। यो जस्तै यो चाहिँ हाम्रो जस्तै बच्चु कैलाशदेखि हामीले सम्बोधन गर्दै गर्दाखेरि सिनियरको हिसाबले आदरणीय प्राज्ञ शान्तिराम राईज्यूको हामीले यसपालि गर्ने निर्णय गरेको। धन्यवाद।
त्यो चाहिँ अब हरेक वर्ष निरन्तर हुन्छ कि कसरी यो चाहिँ?
निरन्तर हामीले ठ्याक्क वार्षिक नै भन्ने चाहिँ पुगेको छैन, ढिलोमा 2 वर्ष, छिटोमा 1 वर्षभित्रमा हामी चाहिँ अर्कोजनाको फेरि हामी सम्मानार्थ एकल साङ्गीतिक साँझ गर्नेछौँ।
प्राज्ञ संगीतकार दाइलाई मेन त कङ्ग्रेचुलेसन दाइलाई होइन।
Thank you.
अब एकल साङ्गीतिक साँझ भनिसकेपछि एउटा स्रष्टालाई धेरै महत्त्वपूर्ण बनिसकेको छ। त्यो ड्रिम एउटा जहिले पनि रहन्छ, दाइको पनि एउटा ड्रिम थियो होला होइन। खोटाङ कलाकार समाजसँग जोडिएर तपाईँको आगामी फरक चाहिँ के छ त?
पक्कै पनि खोटाङ कलाकार समाज नै हाम्रो खोटाङ्गेहरूको एकमात्र यो साङ्गीतिक संस्था हो र म सङ्गीतकार भएको हिसाबले यो संस्था को पनि दायित्व हो। म जस्तो स्रष्टाहरूको, मेरो मात्रै नभनौँ, म जस्तो स्रष्टाहरूको एकल सो गर्ने दायित्व समाजको हो। र हामी स्रष्टा जस्तो म, मेरो जुन एकल सो हुँदैछ यो मेरो एउटा सपना पनि हो, जो सपना समाजले पुरा गर्दैछ, पुरा गरिदिनको लागि अगाडि कार्यक्रम तय गरिसकेको छ। यस मानेमा म थ्याङ्कफुल पनि छु, आभारी पनि छु। र फरक यति हो कि मैले हिजो जति सङ्गीतहरू गरेँ र आज एकल सङ्गीत प्रस्तुत गर्ने भनेको चाहिँ त्यो म प्रतिको एउटा सम्मान हो। संस्थाले म प्रति गरेको सम्मान, प्रेम र सद्भाव हो, त्यो रूपमा मैले लिँदैछु।
अब एकल साङ्गीतिक साँझमा चाहिँ तपाईँलाई जस्तो तपाईँको डुएट गीतहरू डुएटको लागि साथ चाहिँ रहन्छ कलाकार?
पक्कै पनि डुएट गीत पनि हुनेछ र मेरो जति पनि
को को हुनुहुन्छ
सिङ्गरहरू, गायक गायिकाहरू, सुस्मित गुरुङ, पवित्र सुब्बा, मेलिना राई, राजेश पाल राई लगायत हाम्रो जति पनि अग्रज दीप श्रेष्ठदेखि रूपकुमार राईज्यूसम्म पछिल्लो पिँढीले को समेत सहभागिता रहनेछ। हस्, thank you.
अरू केही छ?
अनि अब अलिकति छुटेको चाहिँ यो एकल साङ्गीतिक साँझ चाहिँ हाम्रो अर्केस्ट्रा सहित लाइभ म्युजिसियन ब्यान्डहरूको साथ सहयोगबाट हुनेछ। र विशेष गरेर अब फेरि के अल्मल नहुने, यो कार्यक्रममा चाहिँ स्वयं शान्तिराम राईले नै सबै गीत प्रस्तुत गर्ने भन्ने चाहिँ होइन है। फेरि उहाँको सङ्गीतमा चाहिँ जो ओरिजिनल गायक गायिकाहरू हुनुहुन्थ्यो उहाँहरूको प्रस्तुति रहने हो। र सम्भवतः भएसम्म हामीले अब शान्तिराम राईज्यूकै स्वरबाट पनि केही गीतहरू प्रस्तुत गर्नेछौँ। र ओरिजिनल गीत, जसरी गीतहरू ओरिजिनल हिजोको दिनमा धोका दियौ तिमीलेदेखि लिएर होइन, अब उहाँको डुल्न मन लाग्छ मायालु लगायत थुप्रै गीतहरू जुन छ त्यहाँबाट सेलेक्सन गरेर ओरिजिनल गायक गायिकाहरूलाई चाहिँ सकेसम्म झिकाएर उहाँहरूको स्वरबाट प्रस्तुत गर्ने प्रयास हो हाम्रो। र यो कार्यक्रम गर्नुको अर्को एउटा उद्देश्य पनि के छ भनेदेखि पछिल्लोचोटि विकृति भनेको राजनीतिमा मात्र छैन नि त, सबैभन्दा बढी विकृति त अझ नेपाली गीत सङ्गीतमा धेरै छ, कलाकारिता क्षेत्रमा यति धेरै छ जो भदौरे भेल जस्तो आएर समाजलाई भाँडेर समाजलाई तपाईँको अग्रणी स्थानमा लानुभन्दा तपाईँको चाहिँ मान्छेलाई छेडित भरमा उफ्रारेर नचाहेर नेपाली गीत सङ्गीतमा यति धेरै विकृत छ, त्यो गीतलाई काट्न त्यो एउटा अभियान पनि हो यो गीत चाहिँ फेरि। किनभने शान्तिराम राईज्यूहरूले गर्दै गरेको गीत त्यतिखेरको शब्द सङ्गीत स्वरहरू कति भलाद्मी थियो र कति एउटा देशलाई चाहिँ ओजमा पुर्याउने खालको त्यो खालको प्रस्तुतिहरू हुन्थ्यो। आजभोलिको जुन एउटा भदौरे भेल आइरहेको सङ्गीत छ त्यसलाई पनि हामीले चिर्नको लागि यो एउटा कार्यक्रमको हामीले चाहिँ आयोजना गर्न लागिरहेको छौँ। यसले चाहिँ एकचोटि फेरि पनि विगतमा लगोस् र नेपाली गीत सङ्गीतलाई साँच्चीकै माया गर्ने व्यक्तित्वहरूलाई एउटा भलाद्मी कार्यक्रम गरौँ भन्ने पनि हो। र अब सटिक रूपमा अब मैले सटिक रूपमा यो कार्यक्रमलाई शुभकामना सहित केही आफ्नो भनाइहरू मैले हाम्रो यहाँनिर यसो छलफल गर्दै गर्दाखेरि पार्टीगत हिसाबले अनि प्रतिनिधित्व गर्दै सटिक शुभकामना यथास्थानबाटै दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र सटिक रूपमा शुभकामना सहित सानो भनाइहरू राखिदिनु हुनका लागि प्रतिनिधिमूलक हामी पात्रहरू लिनेछौँ। कृपया सबैजनाले मन नदुखाइदिनु होला। र यसको लागि चाहिँ विशेष गरेर सर्वप्रथम म नेकपा एमाले हाम्रो खोटाङबाट पनि हुनुहुन्छ, काङ्ग्रेसबाट पनि मैले विष्णु दाई देखिरहेको छु, माननीय विशाल भट्टराईज्यू लगायत अरू थुप्रै देखिरहेको छु। उहाँहरूको हामी प्रतिनिधिमूलक भनाइहरू राख्नेछौँ शुभकामना। र सुरुवातमा चाहिँ हाम्रो दिगदेल रूपाकोट मजुवागढी नगरपालिकाबाट जाउँ होला है।
कुरा गर्न चाहन्न किनभने अर्को कार्यक्रममा जानुपर्नेछ। आदरणीय शान्तिराम राईज्यू, आदरणीय महेश खड्काज्यू, आदरणीय रूपकुमार राईज्यू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, वास्तवमा खोटाङ कलाकार समाजले नयाँ आयाम थप्न जुन प्रयत्न गर्नुभएको छ त्यसको लागि नगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले हाम्रो तर्फबाट साझेदारी गर्नको लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो साङ्गीतिक कार्यक्रम, एकल साङ्गीतिक कार्यक्रम हाम्रा स्रष्टा खोटाङे माटोले जन्माएका हामी सबैका सम्मानित व्यक्तित्व शान्तिराम राईज्यूको यो एकल सांस्कृतिक कार्यक्रम भव्यतापूर्वक सफल होस्, त्यसको लागि नगरपालिका सधैँभरि शान्तिराम राई र खोटाङ कलाकार समाजसँग रहेको प्रतिबद्धता व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको अत्यन्त यो महत्त्वपूर्ण दुईवटा कार्यक्रम का सभापतिज्यू अनि खोटाङ कलाकार समाजका अध्यक्षज्यू, अत्यन्त लोकप्रिय गायक श्रद्धेय रूपकुमार राईज्यू, हाम्रा संविधान सभा सदस्य माननीय विशाल भट्टराईज्यू, अत्यन्त हाम्रो आकर्षक व्यक्तित्व जो खोटाङको सङ्गीतलाई राष्ट्रिय ट्र्याकमा चाहिँ नै मिसाएर एउटा छुट्टै पहिचान बनाउन सफल प्राज्ञ पनि र विशिष्ट सङ्गीतकार शान्तिराम राईज्यू। अब मैले यसरी नै सबैको नाम सम्बोधन गर्दै जाने हो भने त मैले बोल्ने समय पनि सबै यही काटेर मैले मान्नुपर्ने आफ्नो कर्णप्रिय प्रतिभाबाट लोक लोकको जनजनको मान मनसमा बस्न सफल सङ्गीतकर्मी, गायक कलाकार साथीहरू र सम्पूर्ण राजनीतिकर्मी, विकासकर्मी, उद्योग व्यवसायमा सफल भएर समाज र समुदायलाई आफ्नो सफलतासँग मिलाउन सफल व्यक्तित्वजनहरू यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। र धेरै मैले भन्नु केही छैन। पहिलो कुरो त खोटाङको सम्पूर्ण मुटु, खोटाङको सम्पूर्ण विशेषता पहिचानलाई समेटेर त्यति सानो शब्दहरूमा समेटेर एउटा कर्णप्रिय साङ्गीतिक सम्पत्ति, साङ्गीतिक हाम्रो उपहार प्राप्त गरेको छौँ। यस कारण पनि हामी सम्पूर्ण खोटाङलाई हामी बधाई दिन चाहन्छौँ, गौरव गर्न चाहन्छौँ। यसका सर्जकहरूलाई हार्दिक बधाई छ। र खुसी त केमा लाग्यो भने 111 जना साथीहरूको स्वर यो गीतमा समेटिएको छ। 111 जना भनेपछि यसमा समेट्न नपाएका पनि असङ्ख्य प्रतिभाहरू गाउँको कुनै रानी वनमा गुनगुनाइरहनु भएको छ, कुनै चौतारीमा बसेर विनोद साङपाङ पनि म एउटा भाइलाई सम्झिन्छु। त्यस्तै अन्य धेरै साथीहरू हुन्छ, कलाकार साथीहरू। भनेपछि खोटाङ त साँच्चै नै राजधानी, यसकारण पनि राजधानी हो।
र खोटाङ यसकारण हामीले शान गर्छौँ, यसकारण हामीले गर्व गर्छौँ, किनभने खोटाङको साप्सुमा पनि सङ्गीत गुन्जिरहेको हुन्छ, खोटाङको धिप्लुङ झरनामा सङ्गीत गरिरहेको छ। मैले गणना गर्दा क्याम्के भन्ने एउटा जुन हाम्रो पर्यटकीय एउटा डाँडो छ, त्यो डाँडोको सम्बन्धमा 100वटा गीतमा ट्याम्केको नाम उल्लेखित रहेको मैले पाएँ। त्योभन्दा बढी होला। साप्सुको, धिप्लुङको, रूपाकोटको, समग्र खोटाङकै पनि यस्ता रचनाहरू साहित्यमा होस्, कवितामा होस् अथवा चाहिँ गीतमा होस्, ती शब्दहरू टिपिएका छन्। अब अहिले हलिसिकुवा छु, हर कुचमा हलिसिकु छ, त्यस कारण हामीले गर्व गर्नुपर्छ। र अन्तमा मैले अनौपचारिक रूपबाट कता कति हामी केही सर्जकहरू अस्ति कोटेश्वरमा बसेका थियौँ। हाम्रो प्राज्ञ, म त खोटाङको सम्पत्ति भन्छु, निधि भन्छु, डाक्टर धनप्रसाद सुवेदीज्यूले सहजीकरण गर्नुभएको थियो। त्यहाँ बस्दाखेरि मैले केही खडक पाएको थिएँ कि बच्चु कैलाश पछाडि त्यो पुस्तान्तरको क्रममा चाहिँ अनि खोटाङको चाहिँ हामी यसमा पनि गर्व गर्छौँ। हाम्रै समकालीन मित्र शान्तिराम राईजी आउनुहुँदो रहेछ। खोटाङको कलाकारको आवाज सुन्दाखेरि औपचारिक रूपबाट बच्चु कैलाशभन्दा अगाडिको हामी थाहा पाउँदैनौँ। त्यसपछि बच्चु कैलाशले धान्दै आएको त्यो विरासतलाई काँधमा उचाल्ने अनि हाम्रो शान्तिराम राईजी हुनुहुँदो रहेछ। सायद खोटाङ कलाकार समाजले यो एउटा यही मापदण्डको आधारमा अब उहाँहरूको सल्लाह अनुसार चाहिँ जो उहाँको अब हामीले चाहिँ विलक्षण स्वर प्रतिभालाई चाहिँ हामी अब सुन्न जाँदैछौँ, त्यसको सफलताको हामी कामना गर्छौँ। र अन्तमा म के भन्छु भने उहाँहरू भगवानको विशिष्ट उपहार हो। हामी विभेदका कुराहरू गर्छौँ, असमानताको, त्यही भगवान्ले पनि, त्यो ईश्वर सृष्टिकर्ताले कस्तो विभेद गरेको, उहाँकै स्वर जस्तोको गाउन खोज्छु मान्छे तर्सेर जाने, तर त्यस्तो स्वर जसले दिएको छ पहिचान उहाँले गरिरहनु भएको छ। मलाई यो वरदान आएको छ। हाम्रो चाहिँ कुमार राईजी, हाम्रो चाहिँ महेश खड्काज्यू, अनि म उहाँलाई सम्मान गर्छु, किनभने उहाँहरूलाई स्वरले, प्रकृतिले विशिष्ट वरदान प्रदान गरेको छ। कतिपयले त्यो आफ्नो वरदानलाई, आफ्नो प्रतिभालाई नचिनेर पनि बिचराहरूले चाहिँ त्यसै हराउनु भयो होला। र यो वरदानलाई, यो प्रकृति प्रदत्त सिपलाई, प्रतिभालाई यहाँहरूले थप हामी तपाईँहरूको साथमा छौँ। हाम्रो भाषण सुन्नु पऱ्यो भने अब यो हल खाली हुन्छ। तपाईँहरू एकजना यहाँ उभिएर आफ्नो प्रतिभा यहाँ प्रस्तुत गर्नुहोस् त, बाहिरका मान्छेहरू यहाँ आउँछन्। त्यो शक्ति छ सङ्गीतमा। त्यसकारण चाहिँ नि म चाहिँ सङ्गीतको पूजा चाहिँ गर्छु, पूजक चाहिँ म पनि हो, उपासक म पनि हो। र पर्सि त्यो 13 गते कथम कदाचित यतिका दिन काठमाडौँमा बस्यो, जिल्ला पुगेको हो भने फर्केर आउने पनि म वचनबद्धता प्रकट गर्छु। त्यो अत्यन्त एउटा पवित्र त्यो महान कार्यक्रममा हामी सबैको सहभागिता हुनेछ भन्दै म चाहिँ नि उहाँ होइन, उहाँ त एउटा प्रतीकात्मक व्यक्तित्व हो। उहाँ भनेको म हुँ क्या जस्तो लाग्छ, किनभने उहाँको युगको पालाको, उहाँको समयको पालाको हाम्रो समकालीन व्यक्तित्व जसले एकल साँझमा आफ्ना प्रतिभाहरू, आफूले रचेका साङ्गीतिक उपहारहरू हामीले पस्केर चाहिँ एउटा मन प्रफुल्लित गराउनुहुन्छ र खोटाङको गौरवलाई अर्को उचाइमा लैजानुहुन्छ। र वास्तवमा सबभन्दा पहिले सौभाग्यले यो 43, 44 या 45 कति सालतिर, 42 सालतिर नारायण गोपालको, स्वर सम्राट नारायण गोपालको एकल स्वर्णिम सङ्गीतको कार्यक्रम हुँदाखेरि म पनि यस्तै अलिकति चञ्चले टाइपको मान्छे म गएको थिएँ। उहाँको त्यस्तै दर्जनवटा कतिवटा गीतहरू सुन्नमा पाइएको थियो। त्यसपछि सङ्गीतले डोराएर त्यही ताल ताका हामीले चाहिँ एउटा खोटाङ साप्सुको छालहरू भन्ने एउटा चाहिँ पूर्वाग्रह गऱ्यौँ। विष्णु दाई थाहा छ कि शम्भु राईहरू अनि हाम्रो यस्तै व्यक्तित्वहरूको सहयोगमा एउटा साङ्गीतिक साँझ पनि देखाएको थियौँ। त्यसपछि म खोटाङमा गएँ, आफ्नो जन्मभूमिमा गएँ, आफ्नो मातृभूमिमा। त्यसपछिको निकै लामो दरमियानमा चाहिँ मैले त्यही बिताउँदाखेरि पनि अहिले जति उहाँहरूको सङ्गत उहाँहरूको पाएको छु, मलाई पनि अत्यन्त यसले चाहिँ ठुलो चाहिँ गर्व गराएको छ। म पुनः हाम्रो शान्तिराम राईजीको मात्रै होइन, त्यो खोटाङको एकल साँझ हो, त्यसको सफलताको म कामना गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ। त्यसै क्रममा आफ्नो सटिक भनाइ राखिदिनु हुनका लागि माननीय विशाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो खाजा जो जतिजनालाई हुन्छ लिनु होला है, अप्ठ्यारो नमानिकन।
सचिव अर्जुन राईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज
खोटाङ कलाकार समाजले दुईवटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको रहेछ। निम्तोका लागि आभार व्यक्त गर्न चाहन्छु। दुईवटा कार्यक्रममध्ये पहिलो कार्यक्रम अघि नै सफलताका साथ सम्पन्न भइसकेको छ र त्यसले सिङ्गो खोटाङको भूगोललाई, खोटाङको मनोविज्ञानलाई एउटै गीतमा बडो शानदार तरिकाले समेट्न सकेको अनुभूति मैले गरेको छु। म त्यसमा आबद्ध हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उच्च मूल्याङ्कन गरेको छु र एउटै गीतमा 111 जना व्यक्तिहरू सामेल हुने कुरा चाहिँ नेपालको साङ्गीतिक इतिहासमा एउटा रेकर्ड पनि होला। त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कार्यक्रम सङ्गीतकार शान्तिराम राईको, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, उहाँको एकल साङ्गीतिक साँझको तयारीको कार्यक्रम रहेछ। खास गरी यो पत्रकार सम्मेलन भएको कारणले गर्दाखेरि पत्रकारले पाउनुपर्ने सबै सूचना अघिल्ला वक्ताहरूबाट पाइसक्नु भएको छ, संस्थाको अध्यक्षज्यूबाट र त्यसै गरी चाहिँ स्वयं शान्तिराम राईको मुखारबिन्दुबाट यो कार्यक्रमको बारेमा सविस्तार चर्चा भइसकेको छ। त्यसो भएको हुनाले हाम्रो काम भनेको केवल शुभकामना दिने मात्रै हो, तर शुभकामना भन्दा अलिक अपुग होला जस्तो लाग्छ मलाई। शुभकामना भन्ने बित्तिकै त्यसो पर पर पनि भन्न सकिन्छ, ठाडै भनेर हिँड्न पनि सकिन्छ। शुभकामना भनेपछि ल राम्रै गर्नु है भन्न पनि सकिन्छ। शुभकामना मात्रै होइन, यसको आयोजक सरह भएर खट्ने पनि मैले वचनबद्धता व्यक्त गर्न चाहन्छु। आयोजक जत्तिकै खट्नुपर्छ, किनकि शान्तिराम राई साङ्गीतिक क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ। म धेरै वर्ष अगाडि रत्नराज्य कलेजमा पढ्न आउँदाखेरि, भर्खर आइए पढ्न आएको थिएँ, आउँदाखेरि मञ्चमा माइकहरू राखेर राम्रो तबलाहरू, साङ्गीतिक चाहिँ सामग्रीहरू राखेर टक्क एकजना गोलो राई बसिरहेको, अहिलेको जस्तो अलिक अनुहार पनि खच्याखुचुक अलिक थिएन, अलिकति सकिलो मुकिलो अलिक चिल्लो धेरै धेरै थिए तलबाट, भर्खर पढ्न आएको, को रहेछ यो मान्छे भनेर भने यसो जिज्ञासा पलायो। अरू अरू नेताहरू पनि हुनुहुन्थ्यो, स्वागत कार्यक्रम। अनि पछि यसो सुन्दाखेरि खोटाङकै पो शान्तिराम राई रहेछ भनेर भने, किन आउनु भएको छ त यहाँ भन्दाखेरि गीत प्रस्तुत गर्न आउनु भएको भन्दाखेरि त्यहाँ त्यो दिनबाट मैले शान्तिराम राईलाई चिनेको। त्यसपछि म पनि त्यहाँ राजनीति गरेँ। राजनीतिका दौरानमा उहाँसँग बेला बेलामा भेट भयो। अलिक पछाडि थप विभिन्न काममा सहकार्य पनि गर्दै गइयो। सहकार्यका दौरानमा यस्तो कुरा झन् झन् उजागर हुँदै गयो कि शान्तिराम राई केवल साङ्गीतिक मात्रै होइन, धेरै ठुलो मन भएको सामाजिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ। त्यसो भएको हुनाले उहाँ जस्तो मान्छेलाई राष्ट्रिय रूपमा चिनाउनु पर्ने र खोटाङको प्रतिभा हो भनेर हामीले देश विदेशमा चिनाउँ, यसै पनि चिनिनु भएकै छ, थप हाम्रो तर्फबाट चिनाउने काम पनि हुनुपर्छ। त्यही भएर खोटाङ कलाकार समाजले यो भव्य कार्यक्रम आयोजना गरेको छ। अघि विष्णु दाईले भन्नुभयो जस्तो यो हाम्रो कार्यक्रम हो, यो खोटाङीहरूको कार्यक्रम हो, यो सङ्गीत प्रेमीहरूको कार्यक्रम हो र यो सिङ्गो खोटाङलाई चिनाउने पनि कार्यक्रम भएको कारणले गर्दाखेरि यसप्रति हाम्रो भावनात्मक अपनत्व, हाम्रो आफ्नो स्वामित्व सम्पूर्ण रूपले लिने, ग्रहण गर्ने प्रतिबद्धताका साथ यो कार्यक्रमको भव्य सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ माननीय विशाल भट्टराईज्यू। हामी सबैजना जो जति खाजा लिँदैछौँ हात हातमा प्लेट समाएर यथास्थानमा आएर सुगन्ध हुन्छ, एकातिर मुखतिर स्यान्डविच जाँदै गरेको हुन्छ, कानतिर यति मिठो शुभकामना सन्देश गइरहेको हुन्छ र पत्रकार साथीहरू पनि भोक लाग्दैछ भने कृपया तपाईँहरू पनि लिँदै गर्नुहोस् र सबैजनालाई अगाडि यो आफ्नो चेयरमै आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दै आफ्नो सटिक आफ्नो भनाइहरू शुभकामना भनाइसहित आफ्नो सटिक भनाइहरू राखिदिनु हुनका लागि हाम्रो सफल व्यवसायी उद्यमी, हाम्रो सुरुदेखि नै हाम्रो संस्थालाई साथ सहयोग गर्दै आउनुभएका एकजना व्यक्तित्व टङ्क श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित खोटाङ जिल्लावासीहरू सबैमा मेरो नमस्कार। पत्रकार मित्रहरू, खोटाङ कलाकार समाजले एकल साङ्गीतिक साँझ वरिष्ठ कलाकार उद्दण्ड व्यक्तित्व प्राज्ञ शान्तिराम राईको यही मङ्सिर 13 गते हुन गइरहेको कार्यक्रममा वास्तवमा हाम्रो खोटाङ भन्ने के हो, यसलाई अझ विश्वमा पहिचान गर्ने उद्देश्यले हामीले गर्न लागेका छौँ। यो समाजलाई वास्तवमा पहिलेदेखि नै म वास्तवमा 3-4 वर्षदेखि मात्रै यो संस्थामा अलिकति अब भन्नुपर्दा देउसे भैलो कार्यक्रममा मलाई उहाँले आमन्त्रण गर्नुभयो। त्यसपछि म जोडेँ। वास्तवमा कला संस्कृति सङ्गीतको लागि खोटाङ जिल्ला भनेको यो 77 जिल्लालाई एउटा लिडरसिप गर्ने एउटा संस्था हुनुपर्छ भन्ने मैले यो कुरा खोटाङ समाजका खोटाङ अरे कलाकार समाजका अध्यक्षजीलाई मैले पहिले भनेको थिएँ। वास्तवमा अहिले एकदम अग्रणी भूमिका खेलेको छ। हामी बाहिरबाट नै हेरिरहेका छौँ, खुसी लाग्यो। जिल्लाको पहिचान र हाम्रो कला र सङ्गीतमा कुन अवस्थामा छ भन्ने कुरो वास्तवमा विश्वमा खोटाङ जिल्ला दिक्तेल बजार भन्ने जस्तै खोटाङ हलेसी भन्ने गीत विभिन्न चाहिँ कलाकारले गाउनुभएको सबैको मन मनमा छ। र अब यो वास्तवमा आज पत्रकार सम्मेलन भएकोले यो भाषण त म त्यति गर्न आउँदैन, अलिकति बोलिदिनु पर्यो भन्ने उहाँहरूको चाहिँ नि अब अनुरोध गरेकोले मैले बोल्न चाहेँ। यो 13 गते हुन लागेको कार्यक्रम सफलतापूर्वक अगाडि बढोस् र मैले तन मन धनमा म के सहयोग गर्न सक्छु तपाईँहरूलाई अहिले नै यो दुई शब्दमै भनिरहेको छु। तपाईँहरूले मलाई बेला बेलामा, तर म अलिकति फुर्सद नभएकोले वास्तवमा आज मैले मेसेज पनि गरेको थिएँ म आउन भ्याउँदिनँ होला भनेर, तर मलाई एकदम त्यो भित्र मनले पनि दिएन, यहाँ जानै पर्छ। यत्रो खोटाङ जिल्लाको लागि एउटा चाहिँ नि सङ्गीतमा यो अवस्था पुर्याउने देशको लागि हो। मन मनमा कला यो जुन सङ्गीतहरू नभइकन वास्तवमा हामी मानव जाति वास्तवमा बाँच्नै सक्ला जस्तो पनि लाग्दैन। कहिलेकाहीँ टेन्सन हुँदाखेरि यसो या कुनै एउटा गीत एउटा हेरेपछि आनन्द लाग्छ के। त्यसकारण सङ्गीत भन्ने त्यस्तो हो रहेछ। त्यसकारण यो कार्यक्रम सफलतापूर्वक 13 गते हामीले सम्पन्न गरौँ। सबै एकजुट भएर, हामी एकजुट भएर खोटाङलाई हामी चिनाउँ। अब खोटाङ के दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मेयर त हिँडिहाल्नु भएको छ। म उहाँलाई र यहाँ नेताजीहरूलाई एक दुईवटा भन्न मिल्छ मिल्दैन थाहा छैन, तर नाम फेर्दैमा चाहिँ विकास होला जस्तो लागेन। अब खोटेहाङ भन्ने चाहिँ कता हो, म चिन्ने चिज कता हो, त्यो चाकेला भन्छ मलाई थाहा पनि छैन कता हो। म दिक्तेलमा जन्मे पनि हुर्के पनि होइन, के के गाउँपालिकाको नाम सुने होइन, हुन त म त्यति घुमेको पनि छैन होइन। र नेताजीहरूलाई म के भन्न चाहन्छु नि, दिक्तेल बजार भन्ने त्यत्रो गीत छ, तर दिक्तेल रूपाकोट मजुवागढी के हो त्यो, कहाँबाट आयो? यसलाई चाहिँ तपाईँहरूले अलिकति माथिल्लो लेभलमा पहल गर्नु होला, किनभने त्यो हाम्रो नामै भयो, कसैले त्यो पासपोर्टमा पनि नअट्दैन रहेछ कि। त्यसलाई चाहिँ अलिकति नेताहरूलाई पनि अब अलिक ठुलै कार्यक्रममा पनि भनौँ न, आज त्यो मैले भन्नु चाहिँ मिल्दैन थियो होला, क्षमा प्रार्थी गर्दै त अब यो कार्यक्रम 13 गते कार्यक्रम सफलता रहोस् र मैले के गर्नुपर्छ, प्रचार गर्नुपर्ने हो या आर्थिक होस् या चाहिँ मैले चाहिँ परिश्रमले पनि तपाईँहरूलाई सहयोग गर्नु पर्ने म गर्न तत्पर छु। सधैँ यहाँको यो संस्थाको प्रगति, उन्नति र शान्तिरामजीको चाहिँ सधैँ सदाबार त्यत्तिकै जिन्दगी रहोस्, सयौँ वर्ष उहाँ बाँचिरहनु, यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल धन्यवाद दाजु, टङ्क श्रेष्ठ दाजु। प्रज्ञा परिषद सदस्य सचिव हाम्रो डाक्टर धनप्रसाद सुवेदीज्यूलाई आफ्नो सठिक शुभकामना भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सबैजना खाँदै हुनुहुन्छ, यसो हेरेर राखिरहेको छु, नरिसाइदिनु होला है।
धन्यवाद। आजको यो खोटाङ कलाकार समाजको प्रस्तुति सङ्गीतकार शान्तिराम राई एकल साङ्गीतिक साँझको जुन यो घोषणाको कार्यक्रम छ 2082, त्यसै यो आजको कार्यक्रम अध्यक्षज्यू वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राईज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई नमस्कार, अभिवादन। आजै हाम्रो अर्को एउटा कार्यक्रम पनि छ, यहाँ फोन आएको आएकै छ। हाम्रो डाक्टर चमा थुलुङका तीनवटा पुस्तकहरूको लोकार्पण हुँदैछ। यो नेपाल सङ्गीत तथा के अरे नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको त्यो कार्यक्रमको सभाहलमा यहाँहरूलाई सबैलाई म निमन्त्रणा पनि गर्छु। र अब अरू धेरै कुरा म भन्दिनँ। अब शुभकामना भन्दा पनि यो कार्यक्रमको सफलतामा हामी सबै व्यक्तिगत रूपमा म स्वयं र हामी सबै सहभागी हौँ। र अब यो कार्यक्रम हाम्रै हो, अब अघि नै आइसकेको छ। सङ्गीतकार शान्तिराम राई हाम्रो विष्णु बाबु सरले मेरो पुस्ता भन्नुभएको थियो, मलाई चाहिँ अलिकति लाग्छ उहाँको पुस्ता भन्दा मेरो चाहिँ पुस्ता भन्ने लाग्छ। हामी त सँगसँगै स्कुल पनि एउटै सरस्वती माविमा, कक्षा चाहिँ एक कक्षा तलमाथि मात्रै पढेको। र आज सङ्गीतकार शान्तिराम राईको एकल साङ्गीतिक साँझ भइरहँदाखेरि सबैभन्दा खुसी हुने मध्येमा म पनि पर्छु। र म चाहिँ के भन्छु भने अब हामी सबै मिलेर यो कार्यक्रमलाई सफल बनाऊँ, यही र म आफ्नो तर्फबाट यसमा चाहिँ जे जति मैले मेरो तर्फबाट गर्नुपर्ने त्यसको प्रतिबद्धता पनि व्यक्त गर्छु र शुभकामना पनि भन्छु। धन्यवाद।
धन्यवाद सर डाक्टर धनप्रसाद सुवेदीज्यूलाई। त्यसै गरी म खाना अन्तिम अन्तिम चरणमा चम्चा हालिरहेको देखिरहेको छु। हाम्रो वरिष्ठ अधिवक्ता धनप्रसाद देवराज कटुवालज्यूलाई समय दिन खोजिरहेको छु। दाजु फुर्सद हुनुहुन्छ भने एकचोटि गरेर सँगै लिएर आउनु दाजु। हजुर केही छैन, हाम्रो आफ्नै कार्यक्रम हो। हाम्रो वरिष्ठ अधिवक्ता देवराज कटुवालज्यूलाई आफ्नो सठिक भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सँगै ल्याउँदा हुन्छ दाजु प्लेट।
धन्यवाद उद्घोषक मित्र। धेरै कुराहरू आइसकेको छ। म कानुनको विद्यार्थी, कहिलेकाहीँ त हामी चाहिँ के भने अलिक हाम्रो शब्द त्यति मिठो हुँदैन, कहिलेकाहीँ कता कता भुली जस्तो लाग्छ। सङ्गीतकारको छेउमा आएर आफूलाई दुई शब्द व्यक्त गर्न पाउँदा पनि कतै परिवर्तित हुन्छु कि जस्तो महसुस हुन्छ। आजको यस कार्यक्रममा मलाई पनि न्युता दिनुभयो, यो अवसर दिनुभएकोमा आभारी छु। र म अघिदेखि गमिरहेको थिएँ, द्वन्द्वकाल थियो, खोटाङ सेवा समाज भन्ने बिउतायौँ हामीले र त्यो संस्थालाई यसरी माथि लिएर गयौँ। लगभग 40,000 खोटाङीहरूको बिचमा एउटा शाखा संस्थाको रूपमा विकसित गर्दै गयौँ। त्यो संस्थाले यति धेरै काम गर्यो, यति धेरै काम गर्यो, पछाडि हामीले छोडेको भोलिपल्टबाट आज 16 वर्ष भयो त्यो खोटाङ सेवा समाज भन्ने हराएर गएको अवस्था छ। यसरी नै यो खोटाङ कलाकार समाजले जुन कार्यक्रमहरू यसरी यो युद्धस्तरमा गरिरहेको छ, कतै खोटाङ सेवा समाजको नियति भोग्न त पर्दैन, भोलि रूपकुमार राईहरूले छोडिदिए भने यसको विरासत थामिदिने मान्छे निक्लिन्छ निक्लिँदैन। म त्यतातिर गमिरहेको थिएँ। यस्ता यस्ता कार्यक्रमहरू सम्पन्न गर्नुभएको छ। यो एउटा समय दिनु पनि अहिलेको लागि सबभन्दा ठुलो कुरा हो। मान्छेहरू गम्भीरतापूर्वक खोटाङ कलाकार समाज भनेपछि हिजोको त्यो खोटाङ सेवा समाजकै स्थानान्तरणको रूपमा हेरिरहेको अवस्था छ। जनजनमा खोटाङ कलाकार समाजप्रति एउटा जनविश्वास बढिरहेको छ। त्यही क्रममा प्राज्ञ सङ्गीतकार आदरणीय शान्तिराम राईको जुन कार्यक्रम गर्न जमर्को गरिराखिएको छ, बडा खुसी लागेको छ। यो कार्यक्रम निश्चय रूपमा रूपकुमार राई र खोटाङ कलाकार समाज मिलेर परिकल्पना त्यत्तिकै गरिएको अवस्था छैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।